फाइनली गाइस, यतिखेर चाहिँ नाइट भ्यू हेर्नका लागि पोखरा, लमजुङदेखि पोखरा आएको छु म। फेरि पनि स्वागत गर्दछु तपाईँलाई मेरो युट्युब च्यानलमा। धेरै दिनपछि आएको छु। अब सधैँ डेमा देखिरहनु भएको, आज चाहिँ नाइटमा कस्तो हुने रहेछ त फेवा लेक, त्यो हेरिदिउँ है। इन्जोय गर्नुहोस् भिडियो। मेरो साथमा चाहिँ आज हाम्रो दाजुभाइ भेटेका छौँ हामी चाहिँ। मेरो साथमा सुजन दाई अनि ईश्वर अनि राजेश भाइ छ अनि म छु। अनि आज चाहिँ हामी इन्जोय गर्नेछौँ यता लेक साइड पोखरा।
हेलो गाइस, हामी चाहिँ अहिले पोखरा लेक साइड जाँदैछौँ है।
बोलो, बोलो।
आज दाजुभाइ भेटेका छौँ।
या, या।
आज हामी इन्जोय गर्दैछौँ पोखरामा। एकदम रमाइलो भइरहेको छ, हामी रमाइलो गर्दैछौँ।
फाइनली हामी लेक साइड आइपुग्यौँ। फाइनली लेक साइड आउँदाखेरि चाहिँ एकदम चिसो चिसो भइसकेको छ।
नाइट भ्यू होइन है।
अब हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई। हामी चाहिँ यतिखेर यो लेक साइडको साइडमा बसेर, लेक साइडमा बसेर मट्का चिया खाँदैछौँ।
यो चाहिँ मड्का चिया है।
मट्का चिया एकदमै स्पेसल छ है, खानालाई स्वादिलो। ओके, यो चाहिँ night view of Lake Side एकदमै सुन्दर देखिरहेको छ। मानिसहरूको पनि भिड देखिन्छ यहाँतिर, एकदमै सुन्दर छ, देख्न सकिन्छ। अब फेस त केही पनि देखिँदैन है अँध्यारोमा।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी लेक साइडको यो एकदम झिलिमिलीतिर हामी छौँ। अहिले जो भिडियो खिच्दैछ ऊ चाहिँ मध्य नेपाल लमजुङबाट आएको, ऊ चाहिँ हेम्जा माथिबाट, ऊ यता बेगनासतालबाट, म काठमाडौँबाट। अनि हामी चार दाजुभाइ चाहिँ अहिले हामी यहाँ भेट भएर आज लेक साइड घुमिदिउँ भनेर चाहिँ हामी आइराखेका छौँ। सो एकदम खुसी लाग्यो। म चाहिँ यो 4 महिनामा 3 चोटि पोखरा आइपुगेँ, कारणवश त्यस्तै त्यस्तै कामले गर्दाखेरि। सो अनि आजको दिन चाहिँ हामी चार दाजुभाइ चाहिँ यहाँ भेट भएको छौँ। अब आफ्नै काम आफ्नै व्यस्तताको उसमा भए पनि हामी यहाँनिर भेटघाट भएको छौँ, एकदम खुसी लाग्यो। सो हामी एकछिन रमाइलो गर्छौँ र साथै केही डिनरहरू गरेर अनि हामी आफ्नो बेडतिर लाग्नेछौँ। र सो भोलि म काठमाडौँ जानेछु, ऊ आफ्नो काममा, उनीहरूको छुट्टी छ र पनि फेरि हामी भेट्नेछौँ। गाइस, हेरिदिनुहोस् है।
ओके।
अनि तपाईँहरू पनि लेक साइड घुम्न आउनु, एकदम रमाइलो छ, बडो रमाइलो छ पोखरा, काठमाडौँभन्दा धेरै आनन्द।
ओके, बजारहरू चाहिँ एकदमै रङ्गीसङ्गी देखिएको छ। जे होस् माइन्डलाई नै धेरै फ्रेस मिलेको छ। कामबाट टेन्सन प्रेसर भइरहेको अवस्थामा चाहिँ नि यसरी घुम्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो अनि मनलाई आनन्दित भइरहेको छ भनौँ न है। देख्न सकिन्छ यहाँ। उत्साहित पाराले हिँड्दै हुनुहुन्छ अगाडि। ओके, हामी चाहिँ यो पिङ खेल्नको लागि हामीले टिकट काटेको छौँ। अब चाहिँ जाँदैछौँ, हेरौँ नाइटको एक्सपिरियन्स कस्तो हुन्छ। डर लाग्दछ, हाम्रो राजेश भाइ चाहिँ एकदमै डराइरहेको छ, ऊ चाहिँ कहिले पनि खेलेको छैन अरे। हेरौँ अब उसको कस्तो हुन्छ। जानको लागि हाम्रो साथीहरू दाइहरू तयार हुनुहुन्छ। म पनि दुईचोटि त लगभग चढिसकेँ, तर एकदमै डर लागेको थियो। थाहा छैन के हुन्छ अब आज। हामी तपाईँलाई पुरै भिडियो देखाउनेछौँ, तर हेलमेट राखिदिन्छ। ओके, चढेको है त गाइस। ओ म्यान, मिलाइदियो भाइ।
यो
अति डर लाग्छ मलाई चाहिँ।
एकदम डर लाग्छ है। भाइ, कस्तो भइरहेको छ यो चढ्दाखेरि? पहिलो एक्सपिरियन्स होइन त तिम्रो?
एकदम डर लाग्छ मलाई।
डर लागिरहेको छ?
पहिलोचोटि चढ्न लाग्यो।
पहिलोचोटि चढ्न लागेको है। अब हुटिङ चाहिँ हुटिङ गर्नुपर्छ, एकदम कराउनुपर्छ। करायो भने चाहिँ त्यो डर चाहिँ सबै भाग्छ होइन। अनि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
बाहिरतिर लाइटतिर हेऱ्यो भने चाहिँ त्यस्तो डर लाग्दैन, तल हेऱ्यो भने चाहिँ एकदमै डर लाग्छ। Wow, feeling so good, man. Good. Wow, guys.
तल।
यो यस्तोमा छ, त्यस्तोमा। अहिले कस्तो लान्छ अहिले। सो यो चाहिँ पोखराको भ्युज हो। ओके, हामी चाहिँ सबभन्दा टपमा छौँ यतिखेर। यहाँ पोखराको नाइट भ्यू देख्न सकिन्छ लेक साइडको। यता चाहिँ यो बजार हो भने यतापट्टि चाहिँ पुरै लेक साइड छ यतातिर। ओके, हामी चाहिँ सबभन्दा टपमा छौँ यतिखेर। भर्खर स्टार्ट हुँदैछ। अब हेरौँ एक्सपिरियन्स के कस्तो हुन्छ। अब सुरु होला जस्तो छ। निकै नै आनन्दित फिल, जस्ट रिल्याक्स क्या, रिल्याक्स, डराउने होइन क्या, आनन्द लिने हो।
केही पनि नहुने
गर्मी छ, गर्मी छ, अनि जस्ट रिल्याक्स अनि इन्जोय गर्ने हो है।
रमाइलो हुन्छ।
नाइटको बेला, नाइटमा चाहिँ मेरो फर्स्ट टाइम हो। डेमा त म चढिरहेको थिएँ, अहिले नाइटमा चाहिँ फर्स्ट टाइम हो। जो अब हेरौँ एक्सपिरियन्स। डर त त्यस्तो धेरै डर त लागेको छैन। हाम्रो भाइ चाहिँ एकदम डरेर छ फेरि। अब उसको चाहिँ के हुन्छ हालत थाहा छैन, एकछिनपछि देख्न सकिन्छ। ठिक छ, हेरौँ। सो यो चाहिँ पोखराको भ्युज। यता पुरै फेवा लेक छ भने यता चाहिँ पुरै बजार छन्।
ओहो।
कराउने हो क्या, कराउने मजाले। Yo guys! Okay, भाइ चाहिँ एकदमै डराइरहेको छ है, तर मलाई चाहिँ केही पनि भएको छैन है। सो एकदमै हवाई जहाजमा उडे जस्तो भइरहेछ है। अलि fast, fast, fast. Fast, fast. Okay, हामी चाहिँ ओर्लिसकेको छौँ है। एकदमै रमाइलो भयो। अब हामी चाहिँ यो के भन्छ यसलाई, यो खेल्न गइरहेको छौँ है। अब हेरौँ अब यसको पनि एक्सपिरियन्स के कस्तो हुन्छ। क्रस्पिङ है, क्रस्पिङ।
गइसे मजा आउने छ।
एकदमै रमाइलो भइरहेको छ हाम्रो यात्रा। भाइ चाहिँ एकदमै डरायो, यो चढ्न नि चढेन है। यसमा चाहिँ एकदमै पैसा पनि असुल भयो, एकदमै राम्रोसँग घुमायो भने यताको चाहिँ दुई चार फनको घुमाइदियो अनि छोडिदियो। अब अर्को चढ्ने कि भन्ने प्लान छ। ओके, हामी चाहिँ 360 चढ्न लागेको होइन। अब हेरौँ यसको एक्सपिरियन्स पनि। मेरो सेकेन्ड टाइम हो यो। फर्स्ट टाइम चाहिँ फन पार्कमा चढेको थिएँ, अहिले चाहिँ सेकेन्ड टाइम नाइटमा हेरौँ। ओके, बाई। हाम्रो उहाँ दाइ चाहिँ एकदमै रिङ्गाटो लागेर होइन, गाह्रो अवस्था भएको अवस्था छ। ओके, यतिखेर हामी पार्कबाट फर्किने क्रममा छौँ। एकदमै रमाइलो फिलिङ्स, रमाइलो भयो। अनि हाम्रो दाईहरू पनि एकदमै रमाउनु भयो। फेरि फर्किने क्रममा छौँ। अब हामी रेस्टुरेन्टतिर खानाहरू खाएर अनि फेरि बेगनास लेक साइडतिर हामी जानेछौँ। बेगनास यता चाहिँ लेक साइड छ। अँध्यारो भएकोले केही देखिँदैन। डेको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले अघिल्लो हप्ता, जस एक महिना अगाडि होला, मैले भ्लग गरेको छु। अघिल्लो भिडियो, प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुनेछ। पोखरा भ्लग, बेगनास लेक भ्लग, त्यहाँ गएर नि हेर्न सक्नुहुनेछ।
समझ रहे हो आप? समझ रहे हो ना?
ओके, यहाँ चाहिँ एकदमै रमाइलो म्युजिकल ज्याम भइरहेको छ, देख्न सकिन्छ। ग्राहक लोभ्याउने एउटा ओके, नाइट वाक एकदमै, त्यही पनि लेक साइडमा है, एकदमै रमाइलो भइरहेको छ। चारैतिर झिलिमिली, माइन्ड फ्रेस। ओके, यतिखेर चाहिँ हामी लेक साइड घुमेर फर्किने क्रममा छौँ। अब चाहिँ त्रिसरा जाँदैछौँ हामी। त्रिसरा एकदमै पोखरा रमाइलो छ, झिलिमिली, एकदम सफा सुन्दर है। अनि त्यस्तो पोल्युसन पनि धेरै छैन, रमाइलो छ। ओके, हामी चाहिँ त्रिसरा प्रवेश गरेको छौँ। So we are in Trisara, guys. Okay. We are in Trisara, guys. Oh, man.